म 17को हो।
हजुर हजुर,
17मा पानी एकदमै अभाव।
पानीको उ छ।
हेर्नु, हाहाकार, राति राति हामी सुत्दिन थियौँ कि,
हाहाकार हुने हजुर
हो,
राति राति सुत्दिन थियौँ।
हजुर
3 दिनमा पानी आउने हेर्नुहोस् है,
हजुर हजुर
पानीको लागि फाइट गर्ने त हामी नै हो।
रातभरि नसुत्ने हामी। अनि अब जब पानी आयो अनिदेखि अब बिहान त नानीहरूलाई स्कुल पठाउनु पर्यो, त्यस्तो सम्म गरेर हामी राति राति नसुतेर जस्ट अहिलेको लागि चाहिँ जब हामी कोकाको पानी आउनु थालेदेखि चाहिँ एकदम अहिले त आइरहेको छ।
हजुर,
जस एक दिन आएन भने पनि नेक्स्ट दिन चाहिँ एभाइलेबल पानी आउँछ।
पानी आउँछ, खानालाई
नभए हामी यति किनेर पानी खान्छौँ ट्याङ्कीबाट, अहिले छैन।
किन्न परेको छैन होइन?
अब अहिले चाहिँ किन्नु परेको छैन हामीलाई।
हो, तपाईँहरूले किन्नु पानी किन्नु परेको छैन?
हाम्रो मेयर साहब नआइन्जेलसम्म त म जिन्दगीमा कोहीसँग पनि झगडा नगर्ने मान्छे, पानीको विषयमा फाइट
झगडा
लापै खेल्नुभयो, लापै खेल्नुभयो, कम्पु कराटे नै हान्नुभयो तपाईँले?
गरेको छ है। म त सबैलाई हँसाउने मान्छे हो। कम्पु कराते होइन, कोगे नै खाएको नि।
है?
होइन, भाडामा बस्नेहरूसँग पनि फाइट पर्थ्यो नि त।
होइन
अब
ए
होइन,
बाटो होइन, उसले भने जस्तो होइन बहिनी, भाडामा बस्ने भाडावाल भाडा त्यति मिलिरहेको थियौँ होइन पहिला भनौँ न आफूले भएको।
हजुर, अँ,
अब हो लाइनमा बस्नुपर्ने, अलिकति दिनु एक आखिरी पानी भन्दा पनि नदिने। अब पानीको दुःख डिस्कस त कति भयो, लप्पा त फाइट त खेलेन।
म त डिस्कस होइन,
तपाईँले
मैले चाहिँ डिस्कस गर्थेँ,
झापड।
तपाईँले कम्पु कराटे नै हान्नुभयो, तपाईँले
ऊ चाहिँ होला कि
हजुर, कम्पु कराते हान्यो, के के हान्यो हान्यो।
कम्पु कराटे नै हान्नुभयो
म त साँच्चै कोहीसँग झगडा नगर्ने मान्छे होइन,
पानीको लागि लापा खेल्नु।
पानीले गर्दा हो
पानीको लागि त्यस्तो मान्छे। तर हाम्रो मेयर साहब जब आउनुभयो नि,
अहिले चाहिँ मेयर साहब आइसक्नु भएपछि चाहिँ तपाईँले लापा खेल्नु परेको छैन।
त्यस्तो फाइट पर्छ,
छैन।
आहा अहिले त आफ्नो घरमा कति आनन्द, खल्ल आनन्द नुहाउनु पुग्छ, बारीमा लाउनु पुग्छ, सबै चिज पखाल्नु पुग्छ मजाले।
अब भन्नु सकिँदैन, सबै ठाउँमा चाहिँ छ छैन होइन,
त्यस्तो छैन,
तर हामीले सोसल कोही कोहीले चाहिँ फेरि मिटरबाट अलग गरेर फुत्त जोडेर लगेर त्यसरी खाने पानी त खाइरहेको रहेछन् कि।
हाम्रोमा चाहिँ आइराखेको छ। त्यो चाहिँ यस्तो हो नि त सर, त्यो चाहिँ यस्तो हो नि त, अब त्यो मिटर घुम्छ, त्यो चाहिँ अब चोरी काम है फेरि, त्यो चाहिँ गर्नु हुँदैन त्यस्तो,
त्यो नगर्नु पर्थ्यो क्या।
त्यस्तोलाई चाहिँ कारबाही गर्नुपर्छ भन्छु म, ठाउँको ठाउँ कारबाही गर्नुपर्छ।
त्यो चाहिँ चोरी काम हो, किनभने बिल बेसी उठ्छ त्यही भनेर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो, तर त्यस्तो चाहिँ यही मिडियामा भन्छु, त्यस्तो चाहिँ नगर्नु, कसैले पनि नगर्नु
पसिनाबाट हामीले मरि किन होइन
पानी
हो यो कुरा हो।
दाइ, मरि मरि हामीले श्रमदाताहरूले चाहिँ पानी लिएर दिइरहेछौँ। मिटर खोलेर चलाउनु त गलत हो नि त। अब हामी त मिटर खोलेर चलाउँदै चलाउँदैनौँ, जति पैसा आए पनि हामी अनन्त तिर्छौँ क्या, किनभने हामीले पसिना बगाएको थाहा छ नि त, कसरी पसिना बगाएर कोकाको पानी ल्यायौँ होला।
हजुर, आहा आहा,
बाख्रा एउटा नि एउटा पैतालो नअरिने खालको बाटोबाट लिएको छौँ क्या। सर्वे गर्दा अहिले मेरो फोटो म लगाएको छु नि, मालै माला जस्तो देख्नुहुन्छ रातो, त्यो टालो हो क्या ऊ त्यो सर्वे गर्दा कति मिटर हो हामीले त्यस दिन चाहिँ उतै गएर रुखमा बान्यो, अनि त्यही अनुसारको तरिकाले हामीले पानी ल्याउनु पर्ने। किन अब समालेर भावुक हुन्छ, मेरो अर्कोसम्म भावुक हुन्छ भन्नुको कारण चाहिँ एक खुन पसिना हाम्रो छ क्या यहाँनिर, हाम्रो घरको खाएर त्यसरी हिँडेको छौँ क्या हामी।
अब
त्यसरी नाटक भनेर कहिले हाम्रो आँसुलाई चाहिँ केलाउ चाहिँ नगरिदिनु होला। यो हाम्रो आँसु लाग्छ है, साँच्चै ढाँटेको होइन, हाम्रो आँसुको मूल्यवान कति छ क्या, तिर्नु कसैले सक्दैन क्या, म त्यो भन्न चाहन्छु क्या।
Thank you तपाईँहरू चारैजनालाई।
हस्, धन्यवाद।
हर्क साम्पाङलाई कसैले छोयो भने तपाईँहरूले पहिला राखी नेवाङलाई।
हो, राखिनेवाला गोली हान।